आफ्नो अस्तित्व चाहिँ स्थापित गर्न नसक्ने बिचौलियाहरू हुन् गएका, त्यो हामीले स्वीकारेका छ। हामी त आज होइन नि, 3-4 महिना पहिलादेखि नै हामीले भनेका छौँ, कार्की आयोगको प्रतिवेदन यथाशीघ्र जस्ताको तस्तै तोडमोड नगरेर सार्वजनिक हुनुपर्छ भनेर हामीले त भनेका छौँ। हजारौँ जेएनजीहरू, यो त हाम्रो एउटा सानो चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन, एउटा सभा मात्रै हो। हामीले सरकारले एउटा शान्तिपूर्ण रूपले एउटा सानो एउटा हामीले त एउटा सन्देश दिएका हौँ। भोलि हजारौँ जेएनजीहरू चाहिँ सडकमा निस्किनु परेको अवस्थामा के हुन्छ सरकारको हविगत? अनि दुई चारजना चाहिँ कसैको समानुपातिको सर्ट लिस्टमा गयो भनेर हजारौँ सडकमा भएका घाइतेलाई र हजारौँ शहीद परिवारका व्यक्तिहरूलाई अपमान गर्न मिल्छ? त्यो होइन। दुई चारजना केही व्यक्तिहरू गएका हुन्, त्योमा हाम्रो असन्तुष्टि छैन, उहाँहरू जानुभयो, शुभकामना छ। तर हाम्रो माग, हाम्रा मुद्दाहरूमा हामी निरन्तर सडक सङ्घर्षमा हुन्छौँ। हाम्रा माग, हाम्रा मुद्दा पुरा नभएसम्म हामी सडकमा हुन्छौँ।
जस्तै हिजोको दिनमा तपाईँहरूले केपीलाई विश्वास गर्नु भएन, प्रचण्डलाई विश्वास गर्नु भएन, शेरबहादुरलाई गर्नु भएन, अहिले त बालेन जाँदै हुनुहुन्छ, नयाँ युवा जाँदै हुनुहुन्छ, किन विश्वास नगर्नु भयो तपाईँले?
शुभकामना छ, हामीले विश्वास नगरेको भनेकै छैनौँ नि। बालेन शाह प्रधानमन्त्री हुँदै बन्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ, हाम्रो साथ हुन्छ, हाम्रो सपोर्ट हुन्छ। तर बालेन शाह प्रधानमन्त्री बन्नुहुनेछ भन्दैमा हाम्रा माग पुरा नगर्ने, हामी मुद्दा नउठाउने, 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ नभन्ने, यो देशका न्यायालय, यो देशको सर्वोच्च अदालत, यो देशको सिंहदरबार जलाउनेहरूलाई कारवाही गर्नुपर्छ, हामीले के बन्द गर्ने, मुख बन्द गर्ने? कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक हुनुपर्छ भनेर हामीले नभन्ने?
सार्वजनिक रूपमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हामी विश्वस्त छैनौँ, त्यही भएर सडकमा आएका हौँ। यदि 6 महिनासम्म यदि कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक हुन्थ्यो भने हुनुपर्थ्यो आजसम्म। के हेरेर 6 महिनासम्म उहाँहरू बस्नुभएको छ? कार्की आयोगको प्रतिवेदन यदि लुकाउन खोजियो, तोडमोड गर्न खोजियो, कुनै पनि बहानामा त्यो आयोगको प्रतिवेदनलाई डिसमिस पार्न खोजियो भने हजारौँ जेएनजीहरू फेरि सडकमा आउँछन्। नेपाली जनताका सन्तान कसैले पनि माटोको होइन, ढुङ्गाको होइन, कसैले पनि नेपाली जनताहरूलाई अपमान गर्न मिल्दैन। जेएनजीहरूलाई अपमान गर्न कसैलाई पनि अधिकार छैन। बालेन शाहको दुई तिहाई सरकारले काम गरोस्, बालेन शाहको दुई तिहाई सरकारले सम्पूर्ण भ्रष्ट र दलालहरूलाई काम जेलमा हालोस्, हाम्रो शुभकामना छ। तर यति भन्दैमा कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गरिएन भने हामी यसको विरुद्धमा हामी सदाबार जान्छौँ।
तर हिजो तपाईँहरू जस्तो जेनजीमा पनि एकता नभएको देख्यो के, हिजो रक्षा बमलाई तपाईँहरूको यहीँ माइती घर मण्डलामा केही व्यक्तिले धरधम्की गरेको पनि देखियो, के हो त खास त्यो वास्तवमा? तपाईँहरू एक हुनुहुन्न?
रक्षा बम 6 महिनासम्म रक्षा बमहरू कहाँ हुनुहुन्थ्यो? 6 महिनासम्म रक्षा बमहरू ठिक छ, उहाँ जेएनजी हो, हामी स्वीकार छौँ, सँगै सङ्घर्ष गरे हो होइन। तर सरकार बन्दै गर्दा हिजो हामीले गरेको प्रोटेक्टमा, हिजो हामीले गरेको कार्यक्रममा कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, यो देशको न्यायालयमा आगो झोस्नेहरूलाई कारबाही हुनुपर्छ भनेर हामीले कार्यक्रम गर्दै गर्दा यो त सरकार विरोधी कार्यक्रम रहेछ भनेर उहाँहरू निस्केर जानुभएको होइन। 6 महिना सुन्नुहोस्, 6 महिनासम्म कहाँ लुक्नुभयो उहाँहरू?
तर उहाँ त हिजो त यहीँ सडकमा हुनुहुन्छ नि त।
के कुरामा 6 महिनासम्म सरकारको छाया, छत्र छायामा बसेर डिल गर्ने, बार्गेनिङ गर्ने, अनि बार्गेनिङ नमिलेपछि सडकमा आउने, त्यो स्वीकार छ? त्यो कसैले पत्याउँछ? 6 महिनादेखि निरन्तर सडकमा को छन् त्यो नेपाली जनताले बुझिसकेका छ। कसै रक्षा बमहरू, कसैको नाम जोड्ने यहाँ जरुरी छैन। तिनीहरू अवसरवादीहरूको झुन्ड हो। तिनीहरूलाई हिजो लखेट्यो होइन, हामीले लखेट्या हो, घाइतेले लखेट्यो नि, घाइतेहरूलाई थाहा छ नि, अवसरवादीहरूलाई लखेट्नु पर्छ यहाँ।
तपाईँहरूको पनि एउटा नेसनल जेनजी फोर्स बनाएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने केही सुनिएको छ, के हो खास?
हाम्रो नयाँ एउटा सङ्गठन, अब जेएनजी मात्रै होइन, जेएनजीले नै एउटा नयाँ यो देशको अस्तित्व रक्षा गर्नको लागि एउटा नयाँ मार्गचित्र दर्शन गर्नुपर्छ, नयाँ मार्गचित्र नेपाली जनताको सामु ल्याउनुपर्छ भनेर एउटा हामीले नयाँ सङ्गठन विस्तार गर्ने तरिकाले हामी त्यो गृह कार्यमै छौँ। तर त्योभन्दा पहिला कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर हामी सडक सङ्घर्षमा छौँ,
यदि सार्वजनिक भएन भने तपाईँको कदम के हुन्छ?
सडक सङ्घर्षमा जान्छौँ। हिजो अस्ति के भयो? दुई तिहाईको दम्म देखाउँदा काङ्ग्रेस एमाले माओवादीको हविगत के भयो? हेलिकप्टरमै झुन्डेर भाग्नु पर्यो होइन? उदाहरण आँखै अगाडि झलझली छ त। हिजो आर्जुको हालत के भयो? देउबाको हालत के भयो? हिजो केपी ओलीको हालत के भयो? हिजो दुई तिहाईको दम्ब देखाउँदा। हामी नयाँ सरकारलाई, दुई तिहाईको सरकारलाई, बालेन शाह नेतृत्वको सरकारलाई मजाले स्वीकार्न तयार छ जेएनजी, साथ दिन तयार छ, सपोर्ट दिन तयार छ। तर दुई तिहाईको दम्बले जेएनजीका माग र मुद्दामा कसैले हस्तक्षेप गर्यो, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेन, हिजो यो देशको न्यायालयमा आगो लगाउनेहरूको अनुहार नामले सार्वजनिक गरेन, 76 जनाका हत्यारालाई सार्वजनिक गरेन र कानुनी कटघरामा ल्याएन भने हामीले भन्नु पर्दैन नेपाली जनताले के गर्छ भन्ने कुरा पुरानो भइसकेका छैन। रगतको सडक, सडकको रगत अझै सुकिसकेका छैन। यो कुरामा हामीले भन्नुपर्ने कुरा छैन। त्यो बालेन शाहको पुरानाको चरित्र नयाँ सरकार, दुई तिहाईको नयाँ सरकारले नदोहोऱ्याओस् होइन। हामी उहाँलाई साथ सपोर्ट दिन तयार छौँ।
यो चेतावनी हो तपाईँको?
चेतावनी हो, उहाँले भन्नु पर्दैन। सुशीला कार्की अहिले कहाँ जानु भएको छ? उहाँले भन्नु पर्थ्यो नि त, कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्नुहोस् भनेर भन्नु पर्थ्यो नि त, बलात्कारीलाई कारवाही गर्नु पर्यो भनेर भन्नु पर्थ्यो नि त, सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भनेर। तिनीहरूको मिले महत्त्वमा के के भइरहेछ भन्ने कुरा नेपाली जनताले बुझेको छैन, बुझेको छ। त्यसैले हामी अहिले नयाँ सरकारलाई धेरै आरोप लगाउन चाहन्नौँ, धेरै विवादमा तान्न चाहन्नौँ। हामी यो सरकारलाई सहयोग समर्थन के के गर्नुपर्छ गर्न तयार छौँ, तर जेनजीका माग र मुद्दा, जेनजीको म्यान्डेट जुनसुकै हालतमा भए पनि पुरा गर्नुपर्छ।
हस्, thank you very much.
धन्यवाद।
यो सर एउटा क्वेसन, पुराना पार्टी फुटे जस्तै अहिलेको तपाईँको जेनजी पनि फुटेको हो क्या हो? आधी उता
जेनजी कहिले पनि फुटेको छैन। जेनजीका अवसरवादीहरूका झुन्डहरू फुट्छन्, हामीहरू कहिले पनि फुट्दैनौँ।
हजुर उता आधी चाहिँ उता सरकारमा गइसक्नु आधी चाहिँ तपाईँहरूले जानुभयो नि, उनीहरूले पनि जेनजी आउनुभयो नि।
कतै सरकारमा को गयो? कतिजना गयो सरकारमा? दुई चारजना सरकारमा गएर के हुने हो? के भयो सरकारमा गएर? हिजो कहाँ थिए तिनीहरू? त्यो जेनजीहरू केही व्यक्तिहरू गयो होलान्। ठिक छ, हाम्रा माग र मुद्दा पुरा गरौँ, हाम्रो शुभकामना छ।
हामी हाम्रा साथीहरू मर्दै गर्दा, हाम्रो साथीहरू ढल्दै गर्दा, हामी आफै म आफैले पनि रगत बगाउँदै गर्दा, हे सरकार, हे गणतन्त्रबाट बनेको यो व्यवस्था, हे सुशीला कार्की, हे नयाँ गठन हुँदै गरेको सरकार, हे कार्की आयोग, के हामीलाई यति हाम्रो रगत कसरी बग्यो, कसले गोली चलायो, हाम्रो मान्छे कसरी मरे, हामीले त्यति पनि हेर्ने, हामीले पाउँदैन, हामीले त्यति पनि हेर्न, हामी।